नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। यही कार्तिक 11 गते शनिबार खण्डग्रास चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। राति 1:19 बजे स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 बजेदेखि नै सुरु हुने समितिका सदस्य समेत रहेका धर्मशास्त्र वेद प्राडा देवमणि भट्टराईले जानकारी दिएका छन्। राति 2:38 बजे ग्रहणको मोक्ष अर्थात् समाप्त हुने समितिले स्वीकृति दिएका पात्र पञ्चाङ्गमा उल्लेख छ। सूर्यग्रहण 4 प्रहार 12 घण्टा र चन्द्रग्रहणमा 3 प्रहार 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थहरूमा उल्लेख छ। यो चन्द्रग्रहण 2080मा लाग्ने एउटै मात्र ग्रहण भएको विकास समितिले जनाएको छ। गत वर्ष कार्तिक 8 गते सूर्यग्रहण र 22 गते चन्द्रग्रहण लागेको थियो। गत वर्ष चन्द्रमास अनुसार कार्तिक कृष्ण औँसीमा सूर्यग्रहण र कार्तिक शुक्ल पूर्णिमामा चन्द्रग्रहण लागेको थियो। सूर्यग्रहण औँसी र चन्द्रग्रहणमा पूर्णिमा लाग्ने गर्दछ। नेकपा एमाले चियापानी कार्यक्रम एक दिन पछाडि सारेको छ। बडा दशैं तिहार र छठ पर्वको अवसरमा कार्तिक 14 गतेका लागि तय गरिएको चियापानी कार्यक्रम भोलिपल्टका लागि सारिएको हो। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणलाई लक्ष्य गरी चियापानी कार्यक्रम कार्तिक 15 गते आयोजना गर्ने निर्णय भएको एमाले पार्टी कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिए। शुभकामना तथा आदान प्रदान तथा चियापान कार्यक्रम पार्टी केन्द्रीय कार्यालय च्यासलमा दिउँसो 12:15 बजेदेखि सुरु हुनेछ। प्रधान सेनापति प्रभुराम शर्मा जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि आज बेजिङ प्रस्थान गरेका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रक्षा सचिव किरण राज शर्मा र बालाध्यक्ष रथी सीताराम खड्काले विदाई गरे। भ्रमणका क्रममा प्रधान सेनापति शर्मा बेजिङमा आयोजना हुने बेजिङ झेङसान फोरम समुद्घाटन समारोहमा सहभागी हुने तथा उनी र चिनिया जनमुक्ति सेना सीएमसीका chief of staff general Liu Zhenli बीच भेटवार्ता हुने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। साथै भ्रमणका क्रममा उनले सियान सिटी, सांघाई र ग्वाङझाउमा अवस्थित चिनिया जनमुक्ति सेनाका विभिन्न एकाइ तथा संरक्षण स्थानको भ्रमण गर्ने कार्यक्रम रहेको छ। उनी यही कार्तिक 16 गते स्वदेश फर्कनेछन्। बिहिबार साँझ 6 बजेदेखि कोहलपुर नगरपालिका 2 दिपन नगरका कुशल थापाले आफ्नै 20 दिनका बच्चालाई बन्धक बनाइराखेका थिए। खुकुरी बोकेर कोही आए मार्ने धम्की दिइरहेका थिए। उद्धार गर्न पटक पटक प्रयास गर्दा पनि केही सिप नलागेपछि परिवारले मध्यराति 12 बजे नजिकै रहेको प्रहरी बीट कौशिला नगरमा खबर गर्यो। बीटका टोलीले थप मद्दत भन्दै इलाका प्रहरी कार्यालय कोहलपुरमा खबर गर्यो। त्यसपछि कोहलपुरका डीएसपी सुन्दर तिवारी नेतृत्वको टोली घटनास्थलमा पुगे। तिवारीका अनुसार टोलीले त्यहाँ पुगेर पटक पटक संवाद गर्न खोज्दा उनले मानेनन्। परिवारका सदस्यले बरु गोली हानेर भए पनि नियन्त्रणमा लिनुपर्ने बताउन थाले, तर हामीले त्यस्तो गर्न मिल्थेन, तिवारीले सुनाए। नजिक जाने बित्तिकै बच्चा जोखिममा पर्ने स्थिति थियो। असुर ग्यास वा अरू कुनै विधिले पनि काम गरिरहेको थिएन। प्रहरीको कमान्ड सुन्दै नसुनेपछि प्रहरीले ढोका र झ्यालबाट प्रवेश गर्ने नीति लियो। हेलमेट लगाएका प्रहरी टोली दुवैतिर प्रवेश गर्ने तयारी गरिरहेका थिए। त्यही बेला मध्यराति कुशलले डीएसपी तिवारीलाई छुरा प्रहार गरेका छन्। म झ्यालबाट केही दूरीमै थिएँ, तर टाढाबाट हानेको छुराले चोट लाग्यो। उनले पनि झ्यालमा डिस्ट्र्याक्सन गरी ढोका गर्न खोजेका थियौँ, त्यस क्रममा यस्तो घटना भएको हो, उनले भने। प्रहरीका अनुसार उनको हातमा टाँका लगाउनु परेको छ। यसपछि प्रहरी थप आक्रामक भयो। बच्चाको उद्धार गरियो। परिवारसँगको सोधपुछका क्रममा उनले विगतमा पनि यस्ता खाले हरकत देखाउने गरेको खुलेको छ। पहिले पनि यसरी लखेट्ने गर्थे, हामी भाग्थ्यौँ, यसपालि चाहिँ बच्चा पनि राखेकाले समस्या भयो भनेर परिवारका अन्य सदस्यहरूले बताएका छन्। एक प्रहरी अधिकृतले भने मानसिक रूपमा समस्या हुन सक्ने देखिएपछि उपचारका लागि कोहलपुर मेडिकल अस्पताल पठाएका छौँ। प्रहरीले थप अनुसन्धान गरिरहेको छ। महोत्तरीमा एक युवकको हत्या भएको छ। पिपरा गाउँपालिका 5 हर्दिया टोलका 19 वर्षीय आशिक पासवानको हत्या भएको हो। हत्या भएको अवस्थामा आशिकको शव बिहिबार साँझ स्थानीय जगदीश शाहको खेतमा फेला परेको थियो। दुर्गा मेलामा भएको विवादको नेहुमा स्थानीय दुई युवकले मिलेर छुरा प्रहार गरी उनको हत्या गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिए। हत्यामा संलग्न आरोपमा दुवै युवकलाई पक्राउ पनि गरिएको डीएसपी गिरीले बताएका छन्। घटनास्थलको मुचुल्का गरी आशिकको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जलेश्वरमा राखिएको छ। पक्राउ गरेका दुवै युवकको अहिले नाम खुलाइएको छैन। कैलालीमा नदीमा डुबेर दुई बालकको मृत्यु भएको छ। स्थानीय काँडा नदीमा नुहाउने क्रममा डुबेर बर्दगोरिया गाउँपालिका 6 का 6 वर्षीय छोरा दिपसन मल्ल र सोही ठाउँका 8 वर्षीय आयुष मल्लको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले बिहिबार साँझ नदीमा डुबेर दुवै बालकको मृत्यु भएको पुष्टि गरे। उनीहरूको शव नदीको बीच भागबाट निकालिएको थियो। मृतकको शव परीक्षणपछि आफन्तले बुझेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी सेनाले पूर्वी सिरियामा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC र सम्बद्ध समूहले प्रयोग गर्ने दुईवटा साइटमा आक्रमण गरेको अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले बताएका छन्। अक्टोबर 17 देखि सुरु भएको इरानी समर्थित मिलिसिया समूहद्वारा इराक र सिरियामा अमेरिकी कर्मचारीहरू विरुद्ध जारी तर करिब असफल आक्रमण श्रृङ्खलाको प्रतिक्रिया स्वरूप गरिएको यो सटीक आत्मरक्षा आक्रमण हो। रक्षा मन्त्री अस्टिनले एक विज्ञप्तिमा पनि आक्रमणका क्रममा एक अमेरिकी ठेकेदारको हृदयघातबाट मृत्यु भएको र 21 अमेरिकी सैनिक सामान्य घाइते भएको तर सबै आफ्नो काममा फर्किएको उनले बताएका छन्। अमेरिकी सैनिकहरूमाथि भएको हमला विरुद्ध अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खमेनीलाई स्पष्ट रूपमा दिएको चेतावनीपछि अमेरिकाले सिरियामा आक्रमण गरेको व्हाइट हाउसले बिहिबार बताएको छ। विज्ञप्तिमा रक्षा मन्त्री अस्टिनले सिरियामा IRGCले प्रयोग गर्ने साइटमाथि गरिएको आक्रमणलाई गाजामा इजरायल र हमास आतंकवादीबीच जारी सङ्घर्षबाट टाढा राख्न माग गरेको छ। कतारको दोहामा पक्राउ परेका 8 पूर्व सैनिक अधिकारीलाई त्यहाँको अदालतले मृत्युदण्डको फैसला सुनाएको छ। भारतको विदेश मन्त्रालयले कतारको फैसलाबाट स्तब्ध भएको र अब विस्तृत फैसला प्रतीक्षामा रहेको जनाएको छ। कतारको कोर्ट अफ फर्स्ट इन्स्टेन्सले अल दहारा कम्पनीका 8 भारतीय कर्मचारीको संलग्नता रहेको मुद्दामा आज फैसला सुनाएको हामीलाई प्रारम्भिक जानकारी प्राप्त भयो, विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मृत्युदण्डको फैसलाले हामी स्तब्ध भएका छौँ र विस्तृत फैसलाको प्रतीक्षामा छौँ। विदेश मन्त्रालयले यो घटनालाई उच्च महत्व दिने भन्दै सबै परिवारलाई कूटनीतिक तथा कानुनी सहायता प्रदान गर्न जारी राख्ने बताएको छ। हामी कतारी अधिकारीहरूसँग पनि सम्पर्क गरी थप निर्णय लिनेछौँ, उसले भनेको छ। यस मुद्दाको कारबाहीको गोप्य प्रकृतिका कारण यस घडीमा थप टिप्पणी गर्न उपयुक्त हुने छैन। सन् 2022 को अक्टोबरदेखि कतारमा रहेका ती 8 भारतीय नागरिकमाथि पनडुब्बी कार्यक्रमका लागि जासुसी गरेको आरोप लागेको छ। नयाँ दिल्लीले तिनै 8 जना भारतीयलाई सल्लाहका लागि पहुँच प्रदान गरेको थियो र उनीहरूको रिहाईका लागि काम गरिरहेको थियो। मार्चको अन्त्यमा ती भारतीय नागरिकको मुद्दामा पहिलो सुनवाई गरिएको थियो। त्यसपछि ग्वालियरमा बस्दै आएकी एक पूर्व नौसैनिक अधिकारीको बहिनी मृत मितु भार्गवले आफ्नो भाइलाई फिर्ता ल्याउन भारत सरकारसँग सहयोगको याचना गरेका थिए। र अन्त्यमा खेल खबर। भारतमा जारी आइसिसी विश्वकप क्रिकेट 2023मा श्रीलङ्काले इङ्ल्यान्डलाई 8 विकेटले पराजित गरेको छ। बिहिबार भारतको बेङ्गलुरु स्थित केएम चिन्नास्वामी रङ्गशालामा भएको खेलमा श्रीलङ्काले इङ्ल्यान्डलाई 8 विकेटले पराजित गरेको हो। यसले श्रीलङ्काको सेमिफाइनल प्रवेशको आफ्नो झिनो सम्भावनालाई जीवित राखेको छ भने इङ्ल्यान्डको सम्भावना लगभग समाप्त हुने संघारमा पुगेको छ। पहिलो ब्याटिङ गरेको इङ्ल्यान्डले 33.2 ओभरमा 156 रनसम्म मात्र बनाएको थियो। जवाफमा श्रीलङ्काले 25.4 ओभरमा 2 विकेट गुमाएर 160 रन बनाएको छ। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।